बालेन शाहले देशको पाँचौँ ठुलो दललाई हल्लाइदिए होइन त आजको दिनमा?
होइन, यो हल्लाको होइन।
अँ
अब उहाँले राप्रपाको यो केन्द्रीय कार्यालय चाहिँ लाई हटाउनु पर्यो भनेर यो 3 दिनको म्याद दिनुभएको विषय हो।
अँ उहुँ,
अब यसलाई हल्लाको भन्दा पनि अब उहाँले पनि प्रक्रिया पुऱ्याएर, जस्तै राप्रपाको पार्टी कार्यालय भनेको एउटा सार्वजनिक स्थान होइन, राप्रपा पनि एउटा अब राष्ट्रिय पार्टी हो, जिम्मेवार निकाय हो।
उम्, उहुँ, उहुँ, उहुँ,
अब यो त सार्वजनिक निकाय ठाउँमा भएको बिल्डिङ होइन, एउटा विधि पद्धति प्रक्रिया पुऱ्याएर आउनै हुन्छ नि त।
अँ, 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 अँ।
बालेन आफैमा राज्य होइन, कानुन होइन, बालेन त एउटा व्यक्ति हो। बालेन यदि प्रक्रिया विधि पद्धति प्रक्रिया पुऱ्याएर आउनुहुन्छ भने अब त्यसमा राप्रपा पनि सकारात्मक हुन्छ।
होइन, विधि पद्धति त उहाँले माइकिङ त गर्नुभएकै हो, तपाईँलाई समय दिनुभएकै हो, 4 दिनको अल्टिमेट दिनुभएकै हो।
त्यो माइकिङ होइन, सुन्नु, एउटा कुरा के हो भने पार्टी कार्यालयमा कोही नभए बेला आएर बाहिर आएर माइकिङ गर्ने होइन, पत्र गर्ने अथवा बोलाउने, पत्रचार गर्ने, तपाईँको यो कारणले गर्दाखेरि यो बिल्डिङ अवैधानिक छ, तपाईँहरूले चाहिँ हटाउनुपर्छ भनेर भन्ने हो, लिखित रूपमा पठाउने हो।
अँ, उम्,
त्यो प्रक्रिया पठाउँदाखेरि ल हामीले कानुनी प्रक्रिया पुगेको छैन भने, नक्सा पास भएको छैन भने हामीले नक्सा पास गराउनलाई जरिवाना गराउने होला होइन।
उहुँ, उहुँ,
अब हाई एक्सटेन्सन लाइनको उहाँले हवाला दिनुभएको छ, त्यो चलेको छ, त्यो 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 घर यो लाइन मुनि चाहिँ सयौँवटा घरहरू छन् अहिले पनि, उहाँले सबै घर भत्काउन सक्नुहुन्छ त होइन।
उहुँ, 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 उहुँ,
यो एउटा कुरा के हो भने हामी विधि पद्धतिमा छौँ कि छैनौँ भन्नु भन्दा पनि राप्रपा विधि र पद्धतिमा छ छैन भन्नुभन्दा पनि एउटा सार्वजनिक भवन हो होइन, यो त होइन।
उहुँ। त्यो विधि पद्धतिमा नभएको कारणले त बालेन शाहले यो एक्सन उठाउनु भएको होला नि, होइन र?
अनि राप्रपाको विषय मात्रै होइन, बालेन पनि विधि र पद्धतिमा छ कि छैन।
अँ, अँ,
राप्रपाले यो जग्गा तपाईँको कसरी प्राप्त गर्यो भने दान बकस दान पाएको होइन, एउटा हाम्रो एउटा नेताले चाहिँ दानमा दिनुभएको हो।
अँ,
अब यो कसरी बनेको छ भवन भन्दाखेरि विभिन्न व्यक्तिहरूले, विभिन्न कार्यकर्ता नागरिकहरूले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ यो बिल्डिङ बनेको हो।
उहुँ,
यसमा त धेरैको रगत छ, धेरैको पसिना छ, धेरैको आर्थिक ऊ पनि जोडिएको छ।
उहुँ,
अब यसलाई विधि पद्धति प्रक्रिया पुगेको छैन, कानुन मिच्या छ भने हटाउने कुरा त स्वाभाविक रूपमा हटाउनुपर्छ।
उहुँ, उहुँ,
भोलि राप्रपाले, बालेनले होइन राप्रपाले नै भत्काउनुपर्छ भन्छु म होइन।
उहुँ, उहुँ,
राप्रपाकै युवा सङ्गठनको संयोजक के भन्छु भने हटाउनुपर्छ, तर त्यसलाई पनि एउटा प्रक्रिया पुऱ्याएर हाई एक्सटेन्सन लाइनको ग्राभिटी के छ अहिले होइन, चालु छैन लाइन होइन, अब त्यो एउटा त्यसलाई हटाउने कि भवन हटाउने भन्ने विकल्प पनि हुन्छ होला होइन, एउटा विषय।
उहुँ, अहँ,
अर्को विषय चाहिँ के हो भने तपाईँको चिठी पठाएर एउटा म्याद दिएर यहाँ सामान छ, डाटाहरू छन्, संरचनाभित्र विभिन्न चिजवस्तुहरू छन्, त्यो कुराको ख्यालै नगरी आउने माइकिङ गर्ने तिन दिनपछि आएर भत्काउँछु भन्ने त
अहँ। होइन, महानगरपालिकाले त यही गर्दै आएको हो नि त, हरेक ठाउँमा हरेक स्थानीयहरूलाई हरेक चाहिँ ठाउँमा चाहिँ यही खालको तरिकाले चाहिँ अपनाउँदै आएको छ।
होइन हो। हामी विधिको शासन ठिक छ उहाँले गर्नुभएको, कतिपय ठाउँमा ठिक होला, कतिपय ठाउँमा बेठिक होला होइन, तर विधिको शासन त
अँ, अँ। के हामी ठुलो पार्टी हौँ, हामीलाई चाहिँ पत्र लेखेर चाहिन्छ भन्ने हो, जनतालाई पर्दैन भन्ने हो?
होइन, विधि र पद्धति प्रक्रिया पुर्याउनु पर्यो भन्ने हो होइन।
अँ, अँ,
उहाँले हाई एक्सटेन्सन लाइन हटाउने कि बिल्डिङ हटाउने भन्ने विषय पनि त एउटा छलफलको विषय हो। एक अर्को कुरा चाहिँ के भने जिम्मेवारी पार्टी भएको हैसियतले राप्रपाले पनि त्यो सोच्नुपर्छ।
हो।
राप्रपा कुनै पनि अर्को सरकारी निकायले हटाउनलाई गर्ने विषय एक ठाउँमा छ होइन, तर राप्रपाले पनि हटाउने विषय त छ।
उहुँ,
तर तपाईँको बालेन आउँदाखेरि त बालेन त विधि पद्धति प्रक्रिया त पुऱ्याउनु पऱ्यो नि त।
उहुँ, उहुँ। भनेको विधिसम्मत हुनुहुन्न महानगरपालिका?
कुनै सुन्नु, कसैले कानुन छैन, कसैले कानुन मिच्यो, सुन्नु एउटा म तपाईँलाई उदाहरण दिन्छु, कसैले कानुन मिच्यो भन्दाखेरि उसलाई पनि होइन विधि पद्धति प्रक्रिया पुऱ्याएर चाहिँ तपाईँ अनुसन्धान गरेर अदालतले ठहर गरेर अनि लर थुन्ने होला नि त, सिधै लर थुनिदिने त होइन नि त।
कसरी छैन भनिदिनुहोस् त। अहँ, ओहो। उहुँ,
यहाँ पनि नोटिस निकाल्ने होला, नोटिस निकालेपछि म्याद दिने होला, म्याद दिइसकेपछि त्यो विषयमा छानबिन गर्ने होला होइन, त्यो सबै कुरा भइसकेपछि अनि त्यसपछि भत्काउने होला नि त। यो भत्काउनु भनेको त आर्थिक क्षति हो नि त, कसै न कसैलाई त क्षति पुग्छ नि।
उहुँ, उहुँ,
महानगर आर्थिक क्षति गराउनु त चाहँदैन होला, बाटो मिच्या छैन, बाटोले यसले अवरोध गरेको छैन के होइन।
उहुँ, उहुँ। हाई टेन्सन मुनि छ, नक्सा पास छैन भन्ने कुराहरू आछन्।
हाई टेन्सन नक्सा पासको त प्रक्रियामा छ, हेर्नु महानगरमै त्यो छ।
अहँ, अहँ।
हाई टेन्सनको कुरा त एउटा कुरा के हो भने हाई टेन्सनलाई त्यो त्यहाँ करेन्ट भएपछि हाई टेन्सन भनिने हो क्या, तार छैन, त्यो तार हो, त्यो राप्रपाको भवनमाथि तार छ, हाई टेन्सन लाइन होइन त्यो तार छ।
ए भनेको हाई टेन्सनमा अहिले करेन्ट छैन, करेन्ट सप्लाई भएको छैन?
त्यो तार त विभिन्न घर तपाईँ हेर्दै जानु, विभिन्न घरमाथिबाट गएको छ, सबै भत्काउने बालेनले, अरू नागरिकले पनि भत्काइदिने।
हजुर भाइ।
त्यो कारणले गर्दाखेरि उहाँले पनि संयमता अपनाएर होइन, संयमता अपनाएर प्रक्रिया पुऱ्याएर उ गर्नुपर्छ र राप्रपाले पनि यो विधि र प्रक्रियाको कुरामा सहयोग गर्नुपर्छ।
अहिले हामीले थाहा पाएको चाहिँ के छ भने राप्रपा जसरी अहिले यहाँनिर जुन हिसाबले तयारी भएर बसेको छ नि, यदि महानगरपालिका दलबलसहित आयो भने हामी हातमा दही जमाएर बस्दैनौँ, हामी पनि प्रतिकारमा उत्रिन्छौँ भनेर चाहिँ राप्रपा बसिरहेछ भन्ने कुरा पनि आएको छ। यो हो, यस्तै हो।
होइन, त्यो कुरा त्यस्तो कुरा होइन, हेर्नु त्यो कुरा चाहिँ बिल्कुल गलत हो होइन। नभए यहाँ त नारा जुलुस माहौल अर्कै हुन्थ्यो नि, शान्त रूपमा बसिरहनु भएको छ।
हेर र पर्खको नीतिमा छ राप्रपा भन्ने कुरा छ क्या।
एउटा कुरा के हो भने कसैले पनि तपाईँको घर भत्काउनु लाग्दाखेरि तपाईँको परिवार, तपाईँको छरछिमेकी त आउँछ नि। यो त राप्रपाको नेता कार्यकर्ताको त घर हो नि त होइन। घर भत्काउन खोज्दाखेरि आम नागरिक, आम कार्यकर्ता त को त चासो र चिन्ताको विषय हो नि, उहाँहरू त आउनु स्वाभाविक हो। अब यसलाई तपाईँ भिडन्त गर्न आएको भन्ने कुरा त यसलाई त्यसरी अर्थाउनु भएन, त्यसरी बुझ्नु भएन होइन। भोलि यो कुरा सन्देशको रूपमा जाँदा त नकारात्मक रूपमा जान्छ नि त।
हो।
हामी त के हो भने चासो र चिन्ता भएको राप्रपाको नेता कार्यकर्ता स्वाभाविक रूपमा यहाँ आएको
यो कसरी यो अवस्था तपाईँले भन्नुभयो हाई टेन्सनमा लाइन छैन होइन, सप्लाई भएको छैन, तार चाहिँ छ, तर हामीलाई किन केन्द्रित गरियो भन्दाखेरि राजनीतिक प्रतिशोध पनि हुनसक्छ अथवा कसैको साथमा लाएर महानगरपालिकाले यो गर्दैछ भन्ने पनि हो। यहाँको आशंका के हो खासमा?
होइन। त्यहाँ महानगरपालिका अब बालेन आफैमा बालेन नेगेटिभ मान्छे होइन, नकारात्मक मान्छे होइन होइन। उहाँको गतिविधि सबै हेर्दा सकारात्मक छ। उहाँ एउटा राष्ट्रवादी हो, राष्ट्रवादी चिन्तन भएको त्यो एक खालको बनाउनुपर्छ गर्नुपर्छ भन्ने हुटुटी पनि छ। तर त्यहाँ कार्यकारी प्रमुख हुनुहुन्छ, त्यहाँ महानगरको एसपी पाण्डे साहब हुनुहुन्छ होइन। उहाँहरू त बढी जिम्मेवार हुनुपर्ने होला नि होइन। उहाँहरूले त विधि पद्धति प्रक्रिया पनि त बुझ्नु पऱ्यो नि त होइन। महानगरको प्रहरी नै कानुन, महानगरको कार्यकारी नै राज्य त होइन नि त होइन। उहाँहरूले यो कुरालाई चाहिँ विधि पद्धति प्रक्रिया पुर्याउने, अनि त्यसपछि भएन, मिलेन, गरेन, म्याद दिँदा पनि भएन, टेरेन, अटेर गर्यो अनि भत्काउने हो होइन। त्यो गर्दाखेरि ठिक हो। होइन भने एउटा सार्वजनिक स्थान होइन, बाटो मिच्या छैन, तपाईँको नक्सा पासको प्रक्रियामा छ, राप्रपालाई पनि दानबाट प्राप्त भएको हो, हाई टेन्सन लाइनमा करेन्ट छैन यार, त्यो त हाई टेन्सन लाइनै होइन नि। करेन्ट नभइसकेपछि एउटा तार छ माथि, अनि त्यतिको आधारमा मात्रै भत्काउन खोज्नु त विधि पद्धति प्रक्रिया त भएन, मिलेन नि त भन्ने कुरा हो।
ल अब अहिले अब महानगरपालिका दलबलसहित राप्रपाको पार्टी कार्यालय हटाउन आयो भने चाहिँ यहाँहरू के गर्नुहुन्छ अब?
शान्तिपूर्वक छेक्छौँ, रोक्छौँ हामी, त्यो तोडफोड गर्ने यताउता गर्ने होइन।
भनेको अवरोध चाहिँ गर्नुहुन्छ यहाँहरूले?
अवरोध नभनौँ त्यसलाई अवरोध होइन, त्यसलाई अवरोध नभनौँ, त्यसलाई अवरोध नभनौँ, हामी त्यसलाई शान्तिपूर्ण ढङ्गबाट रोक्छौँ।
छेक्नु भनेको अवरोध न हो। भनेको महानगरपालिकाको विकासमा पनि बाधक बन्ने भयो त्यसो भए होइन त राष्ट्रिय प्रजातन्त्र पार्टी?
होइन, त्यो कुरा होइन। त्यसो भए हेर्नु, राप्रपाले, राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि सद्भाव नै राखेको छ।
आम जनतालाई त्यसरी बुझ्छन् नि त।
जहिले पनि राप्रपाको होइन, राप्रपाको आम होइन, कसरी विकास विरोधी?
आजको दिनमा यहाँ आइरहँदा राप्रपाका पार्टीका कार्यकर्ताले रोक्यो भने त बालेनको चाहिँ विकास विरोधी भन्छन् तपाईँहरूलाई।
यहाँ कुन चाहिँ विकासलाई अवरोध भयो यो कारणले गर्दाखेरि? के कुरालाई रोकछेक भयो त राप्रपाको पार्टी कार्यालयले? त्यसरी अर्थ्याउनु भएन। मात्रै के हो भने बालेनप्रति हाम्रो सद्भाव छ, बालेनप्रति हाम्रो समर्थन छ। बालेन एउटा युवा हुटुटी जो देश बनाउँछु, महानगर बनाउँछु भनेर लाग्नु भएको छ, ठिक छ, उहाँको यो कुरामा हाम्रो समर्थन छ। तर राप्रपा पनि त त्यस्तै निकाय हो नि होइन।
बालेनलाई अहिले गृहमन्त्रीको पनि साथ छ नि, यहाँले कसरी बुझ्नु भएको छ?
होइन, कसैको साथ हुनु नहुनुको कुरा भएन।
गृहमन्त्रीको साथ बिना यो आँट गरिरहेको छन् उनले?
सकारात्मक कुरामा सकारात्मक साथ हुन्छ, नकारात्मक कुरामा साथ हुँदैन। एउटा राजनीतिक दलले गर्ने भने त, जिम्मेवार पार्टीले गर्ने भने त त्यो हो नि त। उहाँले पनि बुझ्नु पऱ्यो, माथि तारमा लाइन छ कि छैन होइन, यसले बाटो मिच्या छ कि छैन, यसले कुन चाहिँ विकास को लागि अवरोध भयो यो बिल्डिङ भन्ने बुझ्नु पऱ्यो। किनभने यसमा राप्रपाको आम चाहिँ नेता कार्यकर्ताको श्रम पनि जोडिएको छ, पसिना जोडिएको छ होइन, अर्थतन्त्र आर्थिक पक्ष जोडिएको छ। त्यो सबै हिसाबले चाहिँ के हो भने एउटा जिम्मेवार पार्टी हो होइन। पार्टीले पनि गर्नुपर्ने कुरा प्रक्रिया पुर्याउँदै जान्छ, पुर्याउँदै जान्छौँ होइन। कुनै पनि संरचना तपाईँको नक्सा पास नभएको संरचना भत्काइँदैन नि त, त्यसलाई त नक्सा पास गर्ने प्रक्रियामा लगिन्छ। हाई टेन्सन लाइनमा करेन्ट छ भने एउटा तर्क हो, करेन्ट छ भने चाहिँ उहाँले भनेको कुरामा जायज मान्न सकिन्थ्यो।
त्यो करेन्ट नै नभइसकेपछि त्यो तार माथि राखेर तारको डर र भ्रम देखाएर एउटा पार्टी कार्यालय भत्काउने कि तारलाई चाहिँ हटाउनलाई उहाँले सहयोग गरेर चाहिँ नक्सा पासको जरिवाना गराउने हो, होइन? जरिवाना गराउने हो नि। कतिपय काठमाडौँको संरचना हामी देख्छौँ, मालपोत नापीमा पनि देख्न सक्छौँ, कतिको घर चाहिँ कतिको जग्गामा ओभरल्याप भएर बन्या हुन्छ। छत हालिसकेपछि हतपत भत्किँदैन, त्यसलाई समन्वय गरेर मिलाउने कुरा हुन्छ। यो त समन्वय गरेर मिलाउने हो, होइन? प्रक्रिया पुगेको छैन प्रक्रिया पुऱ्याउन लाउने हो। नक्सा पासको प्रक्रियामा छ, त्यो ढिलो भयो भने जरिवाना गराउने हो, त्यो हो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।